नमस्कार। एउटा केही कुरा चाहिँ भन्नु पर्यो भनेर है, साह्रै यो सामाजिक सञ्जालतिर हेर्दाखेरि चाहिँ एउटा चित्त दुख्ने एउटा चाहिँ अब त्यो के भन्नु, अब त्यो सबैलाई थाहा छ है, एउटा एक किसिमको अन्याय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूलाई म बार बार भन्ने गर्छु, रवि लामिछाने मेरो आमातिरको मामा, बाउतिरको काका, यानि मेरो चाहिँ छिमेकी, यानि मेरो केही पनि उहाँ पर्नुहुन्न। सायद भेट्यो भनेदेखि आम्नेसामने भेट्यो भने नचिन्न पनि सक्छु उहाँलाई। तर उहाँले गरेको कामहरू, उहाँको चाहिँ सिद्धान्तहरूलाई चाहिँ मैले हेरेर चाहिँ के गर्छु भन्दाखेरि उहाँलाई सपोर्ट गर्ने एउटा सपोर्टर समूह। अनि म कुनै पार्टीको झोली, कुनै पार्टीमा आबद्ध कार्यकर्ता यस्तो त्यस्तो म केही पनि, एउटा स्वतन्त्र नागरिक, कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे मात्रै हो म। के राष्ट्रिय स्वतन्त्र पार्टीको मुखमा अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो उनीहरूको मुखमा चाहिँ कसैको नाम लिएर मुर्दाबाद जिन्दाबाद भन्ने नारा थियो? थिएन। मैले झापाको कुरा गर्दैछु, जहाँनिर पुलिसले चाहिँ गएर माइक तोडिदियो, त्यहाँनिरको चाहिँ हस्ताक्षर कार्यक्रमलाई चाहिँ बिथोलिदियो। त्यो सम्बन्धमा मैले बोल्न आँटेको हो। के राष्ट्रिय प्रजातन्त्र पार्टीकोहरूको मुखमा चाहिँ त्यो मुखमा कसैको विरोधमा मुर्दाबाद जिन्दाबादको नारा थिएन, कालो पट्टी बाँधेको थिएन, कालो झन्डा देखाउनलाई तयारी भएको थिएन, अनि उनीहरूको हातमा ढुङ्गामुढा थियो? थिएन। खुकुरी खोडा थियो? थिएन। तब त फेरि त्यो हस्ताक्षर कार्यक्रमलाई बिथोल्नु पर्ने, पुलिस गएर त्यहाँनिर चाहिँ गुन्डागर्दी दादागिरी देखाउनु पर्ने, त्यो माइकहरू तोडिदिनु भाँचिदिनु पर्ने के कारण थियो? के काम थियो? हो, अवश्य पनि काम थियो त्यहाँनिर। किन भन्यो भन्दाखेरि कतिजनालाई त्यहाँ के भएको छ, एउटा विषादी 8 कक्षा फेलर स्टुडेन्टहरूलाई कलमसँग डराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग के छ? कलम छ उनीहरूको हातमा। त्यहाँनिर पढालेखा अनि जवानहरू छन्। पर्याय खण्डमा धक्कामुक्की गरेर कुस्ती गर्नु पनि सक्ने अनि लेख्नु पनि सक्ने उनीहरूको हातमा कलम छ, त्यही देखेर डराएका होलान्। काङ्ग्रेस पार्टी र एमाले र काङ्ग्रेसले 2000 विक्रम सम्वत 2043-44 सालमा शहीद गेटमा मलाई हस्ताक्षर गराएको। हस्ताक्षर केमा गराएको भनेर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले के गरेको छ, एउटा पेपर दिएको छ, त्यो पेपरमा चाहिँ सिग्नेचर गर्ने भनेर भनिरहेको छ। र एउटा बडागजी भन्ने चलन थियो, ठुलो गज भएको सेतो कोरा कागज, कोरा चाहिँ कपडामा, जसलाई चाहिँ त्यो कफन उसमा के भन्छ, देहान्त भएको मानिसहरूलाई बेरेर लैजाने एउटा चाहिँ त्यो कफन कात्रो कपडामा चाहिँ प्रयोग पनि गरिन्छ। अनि त्यो चाहिँ के हो, एउटा चाहिँ सिरकको खोल यस्तो के के पनि हुन्थ्यो। अनि त्यो चाहिँ के हो, ठुलो भएकोलाई भएको कारणले गर्दा बडा गजी भनेर भन्थे। त्यस्तो बडा गजी कति थान थियो त्यो मलाई थाहा थिएन। यत्रो ठुलो उसमा नै, यत्रो ठुलो त्यो उसमा चाहिँ के गरेको थियो, त्यसमा चाहिँ सिग्नेचर गर्नुपर्ने चाहिँ अभियान चलाएको थियो। त्यस बेला एमाले पनि थियो, काङ्ग्रेस अभियन्ता त्यसमा चाहिँ काङ्ग्रेसको अभियन्ता। अनि म चाहिँ के गर्थेँ भनेर, म के गरेको भनेर भन्दाखेरि शहीद गेटमा मलाई समातेर त्यहाँ सही गर भनेर भन्दाखेरि मैले सही गर्नु नमानेको थियो। म यो जान्दिनँ, म एउटा साधारण कर्मचारी हो भनेर भन्दाखेरि केही पनि हुँदैन, सही गर्नुहोस् यताउति भनेर सम्झाइ बुझाइ गर्नुभयो उहाँहरूले। अनि मैले सिग्नेचर गरेको हो। फेरि पछि फर्केर आउँदाखेरि पनि फेरि पनि गराएको हो मलाई त्यहाँनिर, दुई बार गरेको हो मैले। त्यही हस्ताक्षर चाहिँ सङ्कलन गर्ने चाहिँ कार्यक्रम यो त मैले अन्त अहिले सुन्दाखेरि नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा चलाएका रहेछन्, अमेरिकामा दुई बार चलेको रहेछ है, अनि जापानमा कता कता चलेको रहेछ। अहिले चाहिँ सामाजिक सञ्जालमा यो छ्यास सुन्न पाउँछ, देख्न पाउँछ। यो मलाई थाहा थिएन। मलाई यति थाहा थियो काङ्ग्रेस र एमाले त्यहाँनिर मुख्य अगाडि उभिने चाहिँ काङ्ग्रेस नै थियो। अनि काङ्ग्रेसलाई चाहिँ म के गर्थेँ भनेर मान्थेँ। मेरो बाउले, यो अर्को भिडियो बनाउने विचार गरेको छु, मेरो बाउले 2004 सालदेखि 7 सालसम्म बन्दुकै बोकेर विद्रोह गरेका हुन् राणा शासनहरूको विरोधमा, मेरो बाउले है। अनि मेरो दाइ काङ्ग्रेसको, मेरो बाउ काङ्ग्रेसको, मेरो चाहिँ दिदी बराजुहरू कतिजना चाहिँ काङ्ग्रेसको, उहाँहरू सक्रिय चाहिँ कार्यकर्ता नै हुनुहुन्थ्यो।
काङ्ग्रेसको। तर म चाहिँ सक्रिय कार्यकर्ता म भइनँ, किनकि मलाई हुन मन लाग्दैन थियो। अनि के भयो, कोही पनि पार्टीको कार्यकर्ता म भइनँ। भोट हाल्ने समय एउटा स्वतन्त्र नागरिक अनि एउटा चाहिँ भोट हाल्ने मेरो चाहिँ जन्मसिद्ध अधिकार, मलाई चाहिँ उसले दिएको, संविधानले नेपालको कानुनले दिएको हक हो त्यो। त्यसमा चाहिँ मैले बेसी मात्रा मैले रुखमै छाप हालेँ, अनि त्यहाँबाट आएर चन्द्र सूर्यमा छाप हालेकै हो, हँसिया हथौडामा छाप ठोकेकै हो, भोट हालेकै हो, गाईमा भोट हालेकै हो, अनि अरू अरू आदि इत्यादि कति धेरै आए। यो उमेर अहिले 70 वर्षको उमेरसम्ममा मैले कतिखेप भोट हालेँ होला, त्यो सब त्यो कतिवटा पार्टीलाई चाहिँ भोट हालियो नहालेको होइन, यही मात्रै हो। अब बाँचिराखियो भने अझै पनि भोट चाहिँ जरुर हालिन्छ, तर कसैको झोले भर हिँडेको चाहिँ छैन। अब मैले यहाँनिर के भनेको भने एउटा सच्चाइ, यो काङ्ग्रेस र एमाले विरोध गर्नुको कारण के हो? यो हस्ताक्षर सङ्कलन गर्ने चाहिँ उसमा उनीहरूले हात हाल्नु यसरी विरोध गर्नुको कारण के हो म जान्दिनँ, तर नेपालमा सुरुवात गरेको चाहिँ काङ्ग्रेस र एमाले नै हो। ल म ठोकुवा दिएर भन्छु, म जिउँदो छु अहिलेसम्म। त्यो तपाईँहरूको नेताहरूलाई यो हो कि होइन भनेर पुरानो बुढा नेताहरूलाई सोद्धाखेरि हुनसक्छ, शेरबहादुर देउवाजीलाई उहाँलाई चाहिँ अवश्य पनि थाहा छ यो कुरो, उहाँहरूले नै सुरु गरेको हो। अनि फेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हस्तक्षेप गर्नु, तपाईँहरूलाई त्यसरी चाहिँ त्यो सिग्नेचर चाहिँ गर्ने चाहिँ त्यसरी त्यो हस्ताक्षर गर्ने चाहिँ कार्यक्रममा कसैले बाधा दियो? कसैले बाधा दिएको थिएन, कसैले बाधा दिएको थिएन। बाधा दिएको थियो भने बाधा दिएको थियो भनेर प्रमाण देखाउन सक्नुहुन्छ। म खुद प्रमाण हो, मैले सिग्नेचर गरेको छु त्यो कोरा कागज, कोरा कपडामा चाहिँ यसरी सिग्नेचर गराउने चाहिँ अभियान चलाएको। दिनभरिभरि त्यहीँ शहीद गेटमा चाहिँ के हुन्थ्यो, शहीद गेटमा चाहिँ शहीद गेट र भद्रकालीको बिचमा बसेर सिग्नेचर गराएकै हो। अब अहिले चाहिँ विरोध गर्नु किन त? हस्, धन्यवाद।